नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान। र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
दर्शकवृन्द नमस्कार। अनलाइनमा छापिएको खबर हामी प्रस्तुत गर्दैछौँ। राष्ट्रिय मानवाधिकार आयोगले निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा निलम्बित एसपी डिलेराज विष्ट र बम दिदी बहिनीहरूमाथि पुनः छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। घटनापछि कञ्चनपुर पुगेको टोलीले तयार पारेको प्रतिवेदनका आधारमा आयोगले सरकारलाई 8 बुँदे निर्देशन दिएको हो। निर्मलाकी आमाले हार गुहार गर्दा पनि खोजीमा तत्परता नदेखाएको तथा शव भेटिए पनि प्रमाणको संरक्षण गर्नुको साटो नष्ट गरेको पाइएको आयोगले जनाएको छ। तत्कालीन जिल्ला प्रहरी प्रमुख घटनास्थलमा आफै उपस्थित भई आवश्यक सूचना प्रवाह तथा समन्वय गरेको नपाइएकाले निजमाथि थप अनुसन्धान गर्नुपर्ने आयोगको निर्देशनमा भनिएको छ। आयोगले रोशनी र बबिता बमलाई समेत शङ्काको घेरामा राखेर अनुसन्धान गर्न सरकारलाई भनेको छ। साथै शङ्कास्पद व्यक्तिहरूको डिएनए परीक्षण गरिएको भए पनि ल्याबमा प्रयोग भएको औजार, रसायन, भजाइनल स्वाबको सुरक्षा प्राप्त नभएको पुनः विश्लेषण र जाँच गर्नुपर्ने मानवाधिकार आयोगको ठहर छ। प्रहरीको अनुसन्धानमा विश्वसनीयता नहुँदा आम मानिस र पीडित परिवारमा निराशा बढेको भन्दै आयोगले छिटो दोषीलाई कारबाही गर्नुपर्नेमा जोड दिएको छ।